पानीको स्रोत भएर पनि त्यसको व्यवस्थापन हुन नसक्दा म्याग्दीको बेनी नगरपालिका 5 मुल गोठलानी चालिसेका कृषक यसअघिका वर्षमा खेतीपातीका लागि आकाशे पानीको भरमा थिए। तर जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले उपभोक्ता समिति मार्फत नहर बनाएपछि यहाँका कृषकहरूलाई आकाशे पानीमा भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। सिंचाईको सुविधा पुगेसँगै रोपाई गर्न पाएको, पालो पर्खनु नपरेको र पानीका कारणले हुने सामाजिक द्वन्द्व कम भएको उनीहरूले बताएका छन्।
2-4 वर्ष अगाडि हामीहरू धेरै नै अलिकति पीडा र दुःखदायी तरिकाले हामीले यो नहर नबन्दाखेरि तपाईँको पानी लाउन अलि असहज र धेरै कल झगडाहरू हुन्थ्यो र अहिले नहर बनिसकेपछि हामीलाई सहज तरिकाले र सहिलो तरिकाले यहाँको कृषकहरूले अहिले खेती रोप्न पाएको हुनाले त्यसको लागि सबै खुसी र गौरवान्वित भएको मैले पाएको छु।
मुहानको पानी कच्ची कुलोबाट खेतसम्म पुग्दा रसाएर पूरा मात्रामा पुग्दैन थियो। कार्यालयको 50 लाख रुपैयाँ सहयोगमा दुईवटा पानी सङ्कलन गर्ने पोखरी मर्मत र 1000 मिटर पक्की नहर निर्माण भएको छ। डाँडा खेत, साठीमुरे, कुडुले, गौरीसेरा, फुर्केसल्लाको 900 रोपनी खेतमा सिंचाई सुविधा पुगेको छ। 300 घरधुरी कृषक लाभान्वित भएका छन्।
मुल गोठलानी चालिसे सिँचाइ आयोजना यो वर्ष चाहिँ 50 लाख रुपियाँ विनियोग भएको थियो। त्यो अनुसार हामीले काम गर्दैछौँ। लगभग अब कामको निर्माणको चरण अन्तिम भइसकेको छ र यसले अहिले जुन सिँचाइको यो जुन नहर बनेको छ, त्यो नहरले गर्दाखेरि किसानहरूलाई चाहिँ धेरै सजिलो भएको छ सिँचाइ गर्नलाई र यो सिँचाइ यो आयोजनालाई अझै लम्बाउनु पनि जरुरी छ। यसका योभन्दा पनि अझ तलको फाँटमा धेरै उत्पादन हुने जमिन छ।
यसअघि तत्कालीन जीविसको सहयोगमा मुहानतर्फ 120 मिटर नहर निर्माण भएको थियो। पानीको व्यवस्थापन नहुँदा मुहान वरपरका खेतमा पानी जमेर सिम हुने र टाढाको खेतमा खडेरीले बाली सुक्ने समस्या थियो। 1 करोड 33 लाख रुपैयाँ लागत अनुमान गरिएको यस आयोजना मार्फत शाखा नहर बनाउने तयारी समेत भएको छ। बाह्रै महिना नियमित सिंचाई सुविधा उपलब्ध भएपछि कुडुले र आसपासका क्षेत्रका कृषकहरूले व्यावसायिक तरकारी खेती गर्न थालेका छन्।
जुन पक्की कुलो भइसकेपछि अब यहाँका कृषकहरू धेरै लाभान्वित हुने हामी आशा गरेका छौँ। किन भन्दा त्यो पानी जुन ठाउँमा चाहिँ पानीले सिम बनाएको थियो, जुन जुन जग्गामा चाहिँ पानीहरू छिरेर सिम भएको थियो, त्यो पनि क्रमशः चाहिँ त्यसलाई चाहिँ अब अलि सुक्खा हुने र त्यसलाई आवश्यक परेको बखतमा पानी हाल्न पनि सकिने र अन्य बाली पनि लगाउन सकिने हिसाबले चाहिँ यो खालको प्रगति चाहिँ भएको छ यो ठाउँमा।
वर्षमा एक बाली मात्र खेती हुने खेतमा सिंचाई सुविधा पाएसँगै 3 बाली लगाउन सकिने भएको छ। प्लास्टिकको टनेलभित्र गोलभेडा, साग, बोडीका साथै खुल्ला जमिनमा खुर्सानी, रामतोरिया, घिरौला, फर्सी लगायत जातका तरकारी खेती गरेका छन्। यसले कृषकहरूमा उत्साह छाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।